नेपाली टेलिभिजन उद्योगको परिधिमा प्रिज्मा टेलिभिजनको स्थापना भएको कुरा यहाँहरूलाई जानकारी नै छ। प्रिज्मा टेलिभिजन र प्रिज्मा टकको एकमात्र उद्देश्य भनेको चलचित्र र टेलिचलचित्रसँग सम्बन्धित विभिन्न मनोरञ्जनात्मक गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउने हो। यसै क्रममा आज पनि हामी एकजना टेलिचलचित्र र चलचित्र क्षेत्रमा विगत 2.5 वर्षभन्दा लामो निरन्तर यात्रा गरिरहनुभएका एकजना कर्मठ युवा, क्रियाशील युवा, हामी सबैको प्रिय हिरो कलाकार लिएर उपस्थित भइसकेका छौँ। विनोद श्रेष्ठजीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ।
सुरुवात कसरी गरौँ भने जीवनमा सबैको आफ्नै खालको सङ्घर्ष हुन्छ।
हजुर।
कतिले देखाउनुहुन्छ, कतिले देखाउनुहुन्न। तर विनोदजी एउटा यस्तो पात्र हो जसको जीवनमा सङ्घर्षहरू थुप्रै होलान्, तर तपाईँको व्यवहारमा, शब्दमा, मुस्कानमा, अभिनयमा, पर्दा बाहिर पनि कहीँ पनि, पर्दाभित्र पनि कहीँ पनि त्यो खालको सङ्घर्षको अनुभूतिहरू सेयर गर्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यो सङ्घर्षको कुराहरूलाई चाहिँ थोरैमा।
सङ्घर्ष भन्ने बित्तिकै म के बुझ्छु भनेदेखि पहिला पहिला चाहिँ दुःखलाई सङ्घर्ष भनिन्छ, दुःख हो सङ्घर्ष जस्तो महसुस हुन्थ्यो मलाई पहिला चाहिँ। अहिले चाहिँ मैले के फिल गर्ने गरेको छु भने मेरो सङ्घर्ष नै मेरो कर्म हो रहेछ र त आज म स्थानमा छु, मैले कर्म गरेको रहेछु, मैले सङ्घर्ष भन्दा पनि कर्म चाहिँ गरेको रहेछु भन्ने मलाई भान हुन्छ। र अब रह्यो कुरो सेयरिङका कुराहरूमा चाहिँ मान्छेको जीवनमा कसको चाहिँ जीवनमा चाहिँ दुःख नआउला र, कसको चाहिँ जीवन चाहिँ सङ्घर्षमय नहोला र, होइन, सबैको हुन्छ। सबैलाई आफ्नो दुःख ठुलो लाग्छ। जस्तै अब मैले गरेको दुःख मलाई ठुलो लाग्छ, अरूले गर्नुभएको दुःख अरूलाई ठुलो लाग्छ भनेपछि हामी मानिस भनेको यो धरतीमा कर्म गर्न आएका हौँ। हामीले कर्म गर्ने हो र एउटा भनाइ छ, मानिसले धरतीमा आइसकेपछि भोग्ने भनेको दुःख नै हो। सुख त एउटा सम्झिने मात्रै हो, सुख त महसुस मात्रै गर्ने हो, तर दुःख नै हाम्रो जीवनको सार्थकता हो जस्तो मलाई लाग्छ।
दुःखले नै सुखलाई तय गरिदिन्छ। त्यो दिनको सङ्घर्षहरूलाई पनि हजुरले एउटा शिक्षाको रूपमा लिनुभयो र आज यो स्थान हुनुहुन्छ, लाखौँ करोडौँ दर्शकहरूको माया पाइरहनु भएको छ।
एकदम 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 एकदम। हजुर हजुर
तपाईँको त्यो दुःख, तपाईँको त्यो निरन्तरता, कर्मप्रतिको निरन्तरताले नै आज स्थानमा हुनुहुन्छ।
हजुर
हजुर त यहाँ काभ्रेमा जन्मिनु भएको मान्छे होइन?
हजुर हजुर हो
अब पछि के के पारिवारिक विशेषता, काम विशेषले गर्दा हजुर फेरि पुग्नुभयो, अनि फेरि त्यहाँदेखि काठमाडौँ चाहिँ कलाकार बन्नै आउनुभयो त?
हजुर सर्लाही पुग्यौँ हामी। हजुर। म कलाकार बन्नै भनेर काठमाडौँ प्रवेश गरेको हुँ। 2054 सालमा काठमाडौँमा प्रवेश गरेँ। मलाई याद छ अहिले पनि 2054 सालको श्रावण महिनामा पानीमा भिज्दै काठमाडौँमा पाइला टेकेको हुँ। अब यो आउने यो श्रावण महिनामा मैले चाहिँ मेरो यो कला क्षेत्रको चाहिँ एनिभर्सरी पनि मनाउँदा पनि राम्रै होला जस्तो लाग्छ।
सिल्भर एनिभर्सरी।
हजुर। 54 साल भनिसकेपछि 26 वर्षको रनिङमा छु म कला क्षेत्रप्रति। जो सोचेको, आफूले इच्छाएको पेसामा निरन्तर लाग्न पाएको छु, दर्शकहरूको माया पाएको छु, मलाई खुसी लागेको छ र आफूले आफूलाई भाग्यमानी पनि ठान्छु। किनभने जो कोही व्यक्तिको इच्छाएको पेसामा लागेर कालान्तरसम्म चाहिँ आफ्नो के भन्छ त्यसलाई निरन्तरता दिन चाहिँ अलि गाह्रै हुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यो एउटा दर्शकहरूको माया भनौँ, भगवान्को कृपा भनौँ, पछाडि फर्केर हेर्नुपर्ने कन्डिसन आएको छैन। बिचमा अलिकति म ग्याप थिएँ, सन्दर्भ जोडेँ मैले तपाईँलाई, बिचमा अलिकति ग्याप थिएँ।
ठिक छ।
अब त्यो चाहिँ कस्तो भइदियो भनेदेखि अब एक त हामीलाई कोभिडले पनि सतायो, भूकम्पले सतायो र सँगसँगै मेरो आफ्नै अब व्यक्तिगत कुराहरू, मेरो घरायसी कुराहरू थिए।
हो।
म चाहिँ घर बनाउनतिर म लागेँ काठमाडौँमा, अब जो सबै परिवारहरूलाई चाहिँ सेटल गर्नतिर लागेँ, त्यसले गर्दा पनि अलिक बिचमा म ग्याप भएको थिएँ। तर फेरि पछिल्लो पटकमा अब यो अहिले सिरियल मार्फत चाहिँ सबै दर्शक सामु आएको छु, माया गरिदिनु भएको छ, एकदम खुसी छु। मलाई साथीहरूले भन्ने गर्नुहुन्छ कि अहिले पनि मेरा साथीहरूले अचम्म लाग्छ विनोद, जस्तै यत्रो विधि वेब सिरिजहरू, टेलिसिरियलहरू बनिरहेको छ, तर एउटा चरित्रमा काम गरेको, जस्तै फर इक्जाम्पल सीता सिरियलमा त्यहाँ खेल्ने पात्र जुन चरित्र पात्र हुनुहुन्छ उहाँलाई चाहिँ त्यसै मात्र सुट हो नि त, त्यसमा मात्र मन पराउनुहुन्छ नि, अरूमा त फेरि अलिकति दर्शकले सोच्नुपर्ने हुन्छ।
हो।
तर तिमी एउटा यस्तो व्यक्ति हौ जो चाहिँ हरेक जुनसुकै वेब सिरिजमा हात हाल्दा पनि सबै दर्शकले माया गरिरहनु भएको छ। यो चाहिँ एकदमै अचम्मित कुरा भइरहेको छ यहाँ भन्ने कुरो गर्छन् साथीहरूले। त्यो गर्दाखेरि चाहिँ अनि सायद तिमी कला क्षेत्रको लागि नै जन्मेको होला भनेर भन्नुहुन्छ। मलाई आफूलाई गर्व फिल हुन्छ कि।
हो, तपाईँले भन्नुभयो बिचमा ब्रेक भएँ भनेर, त्यो हजुरलाई लाग्यो, हजुरको आफ्नै केही पारिवारिक सेटलमेन्टले गर्दा ब्रेक भयो, तर तपाईँको हाम्रो दर्शकहरूलाई त्यस्तो अनुभूति भएन, किनभने हजुरले यति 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 कामहरू दिनुभएको छ दर्शकलाई कि त्यो चिजले त्यो चिजलाई मेन्टेन गरिदियो होइन, निरन्तर नै हुनुहुन्छ भन्ने जस्तो लाग्यो।
हजुर हजुर हजुर
आज तपाईँले भनेपछि थाहा भयो हामीलाई, तपाईँ बिचमा ग्याप हुनुहुन्थ्यो कि हजुरको टेली चलचित्र, चलचित्र र म्युजिक भिडियोहरू यति धेरै छन् बजारमा कि त्यो कमी महसुस सायद दर्शकलाई भएन भन्ने मलाई पनि लाग्दछ।
हजुर हजुर सायद होला।
र साँच्चै एउटा कलाकारको त्यो विशेषता पनि हो कि यो क्यारेक्टरलाई बोकेर अर्को टिममा अर्को सेटमा नजाने, त्यो विशेषता यहाँमा छ।
हजुर
किनभने हामी पनि थुप्रै
हजुर
थुप्रै टेली चलचित्र र एक दुईवटा चलचित्रमा पनि हामीले सँगै काम गरेका छौँ। त्यो विशेषता मैले पनि महसुस गरेको छु, अरू थुप्रै साथीहरूले जस्तै तपाईँ यही क्षेत्रकै लागि हो।
हो हजुर हजुर
अहिले पछिल्लो समयमा धेरै होइन कि अति धेरै नै काम गरिरहनु भएको छ, त्यो समय चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हस्, धन्यवाद। हजुर, सबैको प्रश्न, सबैको यसैमा प्रश्न उठिरहेको छ, कसरी काम गरिरहनु भएको छ, यत्रो वेब सिरिजमा सिरियलमा कसरी भ्याइरहनु भएको छ भन्ने प्रश्न एकदम सबैको यो चासोको विषय बनेको छ। र यसमा चाहिँ अब पहिला पहिला हामीले जस्तै अब तपाईँलाई पनि थाहा छँदैछ, पहिला पहिला हामीले थोरै भए पुग्सरीमा काम गऱ्यौँ, म गिरिश तपाईँ रमा भएर काम गऱ्यौँ होइन, सम्झना दिउँ होइन, दर्शकहरूलाई सम्झना दिउँ, त्यो पनि तपाईँले रमाको क्यारेक्टर गर्नुभएको थियो, मैले गिरिशको क्यारेक्टर गरेको थिएँ, हाम्रो बिचमा अर्को शकुन्तलाजी हुनुहुन्थ्यो होइन, हाम्रो ट्रायङ्गल लभ स्टोरीलाई मन पराइदिनु भएको थियो दर्शकहरूले भयङ्करै।
नाम पनि याद छ? नामै याद छ? हुनुहुन्थ्यो, एकदमै एकदमै
त्यो बेलामा हामीले 31 एपिसोड त्यो सिरियल खेल्दाखेरि हामी यति चर्चामा आएका थियौँ कि हामीलाई बाटोमा हिँड्नु मुस्किल पनि थियो त्यो समयमा।
एकदमै गाह्रो भएको थियो।
त्यो दिन पनि एउटा यादगारको दिन थियो हाम्रो। अब अहिले आएर पनि कस्तो छ भने त्यो समयमा चाहिँ हामीले एपिसोड वाइज काम गर्थ्यौँ, त्यो समयमा एपिसोड वाइज काम गर्थ्यौँ, त्यो यति धेरै बन्दैन थिए।
हो,
तर अहिले चाहिँ युट्युब भएको कारणले गर्दाखेरि अहिले धेरै नै बन्न थालेका छन्, मेकरहरू धेरै हुनुहुन्छ। अनि अहिले चाहिँ मैले काम गर्ने मेरो शैली भनेको म डे वाइज काम गर्छु, पर डेको हिसाबले काम गर्छु अहिले।
पर डेको हिसाबले
अनि पर डेको हिसाबले काम गर्दाखेरि चाहिँ के हुने रहेछ भने कुनै एउटा प्रोजेक्टमा म इन्भल्भ भइसकिसके पश्चात चाहिँ उहाँहरूले चाहिँ 3, 4, 5 एपिसोडको स्क्रिप्ट पहिला रेडी गर्नुहुन्छ। त्यो रेडी गर्नु भइसकिसकेपछि मैले त्यो स्टोरीमा मैले कुन क्यारेक्टर निर्वाह गरेको छु होइन, उहाँले चाहिँ त्यो अनि उहाँले चाहिँ मेरो मेरो सेड्युल टक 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 निकाल्नुहुन्छ।
त्यसको सेड्युल मिलाउनुहुन्छ,
निकाल्नु भइसकेपछि जति सक्दो जस्तै अब एक दिन दुई दिनमा उहाँहरूले 4 भाग 5 भाग 6 भाग समेत खिचिदिनुहुन्छ कि।
सकभर जति सक्दो कम दिनमा सकिदिनुहुन्छ।
अन्त खिच्ने बित्तिकै के भइदियो भनेदेखि मैले 2 दिनमा त 6 भाग आउने भयो नि त म होइन।
हो,
अनि त्यो कारणले गर्दाखेरि मैले सबैमा हात हाल्न पाएँ, किनभने डे वाइज कम भयो नि त, उता 2 दिन 2 दिन 2 दिन गर्दाखेरि पनि त मैले महिनामा 15वटा सिरियल त त्यसै पनि हात हाल्न सकेँ नि त 2-2 दिन गर्दाखेरि पनि।
यो त राम्रो कुरा भयो होइन। जति सक्दो हामीले हाम्रो कामहरूलाई नै प्राथमिकता दियौँ भने, हाम्रा कला साहित्य सृजनाहरूलाई हाम्रो दर्शकसम्म लान सक्यौँ भने र त्यसलाई कतै न कतै आर्काइभ गरेर राख्न सक्यौँ भने भोलिको जेनेरेसनको लागि पनि हाम्रो साहित्य सृजना संस्कृति धरोहरको रूपमा हो।
हजुर हजुर ओ एकदमै
तर अहिले पछिल्लो समयमा के भएको छ भने हजुरले अघि पनि भन्नुभयो हामी 22-23 झन्डै भयो होला, छोरा विषयको त 21 वर्ष भयो, हो 21 वर्ष झन्डै भयो होइन।
60 सालमा हामीले काम गरेको हो।
त्यतिखेर के थियो, टेलिभिजनहरू कम थिए, सिरियलहरू सीमित बन्थे, टेलिचलचित्रहरू सीमित बन्थे, तर त्यो गुणात्मक हिसाबबाट चाहिँ मात्राभन्दा पनि गुण, हामीले भन्यौँ नि 31 एपिसोडको 6-7 महिनाको हाम्रो थियो प्रोजेक्ट होइन। नर्मली त्यतिखेर पनि मेगा सिरियलहरू चलाएको थियो 100-200 एपिसोडको, तर त्यतिखेर गुणात्मक हिसाबले राम्रो थियो भन्ने छ।
चलाएको थियो, हजुर छ
तर अहिले पनि यति धेरै उत्पादन चाहिँ भइरहेको छ, तर कतै न कतै क्वालिटी चाहिँ खस्केको हो, क्वान्टिटी मात्रै बढेको हो कि भन्ने कुरा दर्शकको पनि हो यो क्वेसन।
हजुर हजुर
मेकरहरूमै पनि जतिखेर पनि गफगाफ हुन्छ कुराहरू, चिया गफहरूमा पनि, औपचारिक अनौपचारिकहरूमा पनि, काम पाएर के गर्नु, चित्त बुझ्ने काम भएको छैन भने तपाईँ यति धेरै टिमहरूसँग जोडिनु भएको छ, सबै टिमहरूसँग चित्त बुझाएरै काम गर्नु भएको छ कि कामका लागि काम गरिरहनु भएको छ त?
यस्तो छ, अब यसमा मैले क्यालकुलेटै गर्नु पर्दाखेरि चाहिँ कसरी गर्छु म यसलाई भने मैले गरिरहेका अहिले जति पनि कामहरू, मैले हात हालेका कामहरू छन् त्यसमा म अराउन्डली 80% कामबाट म एकदम सेटिस्फाई छु।
ओके,
तर 20% चाहिँ अलिकति मनमा खड्किन्छ कहिलेकाहीँ। अनि त्यो खड्किँदाखेरि पनि अब मैले चाहिँ कसरी चाहिँ यसलाई लिने गरेको छु भने जसको प्रोजेक्टमा म इन्भल्भ हुँदाखेरि त्यो प्रोजेक्टबाट मलाई मनमा खड्केको हुन्छ नि, अलिकति मेकिङ वाइज भनौँ, स्टोरी वाइज खड्किन्छ नि, त्यहाँ चाहिँ मैले उहाँहरूलाई चाहिँ सल्लाह दिने गर्छु, मतलब यसरी जाऊँ न, किन नगर्नु गरिसकिसकेपछि किन नराम्रो गर्ने, राम्रै गरौँ, राम्रै तरिकाले जाउँ होइन, बरु त्यसमा मैले गर्नुपर्ने कम्प्रोमाइज म आउँछु। जस्तै उहाँहरूले जस्तै फर इक्जाम्पल काम गर्नेमा कहिलेकाहीँ फाइनेन्सियली कुराहरूमा पनि प्रब्लम हुनसक्छ, स्ट्रेस हुनसक्छ उहाँहरूलाई होइन।
सक्छ।
मैले भने तपाईँलाई फाइनेन्सियली कुरामा पनि स्ट्रेस छ भनेदेखि बरु म कम्प्रोमाइज गर्छु, तर कथालाई मर्न नदिनुहोस्, कथालाई राम्रोसँग लिएर जाउँ भनेर चाहिँ मैले नै सल्लाह। किन यो मैले गरेको भने नि, जस्तै आजको फुल भोलिको चल्ला होइन भनेको जस्तै गरेर कोही पनि जन्मदै पोख्त भएर त आएको हुँदैन नि त। जस्तै आज हाम्रो यो इन्डस्ट्रिजमा जति पनि वेब सिरिज मेकरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कतिपय पोख्त भएर पनि आउनुभएका छन्, कतिपय नयाँ हुनुहुन्छ। त्यो नयाँ हुनुभएको जो मेकर हुनुहुन्छ उहाँहरू भोलि गएर पोख्त हुँदैनन् भन्ने कुरो त होइन नि, 100% पोख्त हुनुहुन्छ नि।
होइन होइन, हामीले सहयोग पनि गरिदिनुपर्छ कसैलाई।
अघि मात्र पनि हाम्रो अनौपचारिक कुरा पनि भयो नि यही विषयलाई लिएर। किनभनेदेखि मैले चाहिँ किन यसलाई सकारात्मक ढङ्गले किन लिन्छु भनेदेखि आज नयाँ हुने व्यक्ति भोलि पुरानो हुने। जस्तै फर इक्जाम्पल आज म कसैको छोरो हुँ भने म भोलि कसैको बाउ हुन्छु भने कसैको भोलि बाजे हुन्छु भने समय हो नि त त्यो त।
समय,
पोख्तता भनेको त्यो मतलब समय बित्दै गइसकेपछि त्यो अनुभवले मान्छे खारिँदै जाने हो नि, भनेपछि गर्दै अगाडि बढ्ने बल परिपक्व हुने हो नि त।
अनुभवलाई अध्ययन गर्दै मान्छे अगाडि बढ्छ अनि बल्ल परिपक्व भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ जस्तै आजको नयाँ व्यक्ति भोलि गएर इन्डस्ट्री धान्ने व्यक्ति पनि त हुनसक्छ। भनेपछि हामीले मेरो आज 26औँ वर्षको कला यात्रामा मैले आउने नयाँलाई चाहिँ यो व्यक्ति नयाँ हो, यसमा त के काम गर्नु, राम्रै काम गर्दैन भनेर मैले सोच्ने हो भने उहाँलाई प्रोत्साहन कसले दिने त भन्छु कि म।
अफकोर्स। एउटा समय थियो सबै कार्यक्रमहरू र सबै खालका म्युजिक भिडियोहरूमा, चाहे त्यो डान्सिङ सङ होस् या स्टोरीवाला सङहरू होस्, झन्डै झन्डै म्युजिक भिडियो क्षेत्रको 70-60% काम चाहिँ विनोद श्रेष्ठले धानिदिनु भएको अवस्था थियो।
हजुर हजुर हजुर।
पछिल्लो समयमा म्युजिक भिडियोकोमा चाहिँ कम भएको हो।
अलिक कम पनि भएको, यो यसको पनि एउटा छुट्टै इतिहास छ। म अलिकति छोटकरीमा भन्छु हजुरलाई। जुन बेलामा म म्युजिक भिडियोमा अलिकति व्यस्त भएको थियो, त्यो मेरो समय भनेको हजुरको 59 सालदेखि 64-65 सालसम्मको कुरा हो। 64-65 सालसम्म चाहिँ एकदमै म्युजिक भिडियोमा व्यक्तिगत हिसाबले म एकदमै मसँग त्यो धेरै काम थियो भनौँ न होइन। भन्न त अब उहाँले एक छत्र विनोदले खायो भन्नुहुन्छ, तर पनि सबैजना साथीभाइ मिलेर काम गरेका थियौँ। जस्तै डान्सिङ बिटमा शङ्करजी हुनुहुन्थ्यो, सिरियस गीतमा म थिएँ, सगुनजी हुनुहुन्थ्यो, धेरै हुनुहुन्छ, जस्तै शिवन पोखरेल हुनुहुन्थ्यो, त्यसै गरेर अरू अरू व्यक्तिहरू साथीहरू पनि हुनुहुन्थ्यो होइन।
सगुनजी हुनुहुन्थ्यो,
त्यो बेलामा पछिल्लो चरणमा कस्तो भइदियो भने परिपाटी पैसा हालेर मोडल बन्ने परिपाटी आइदियो म्युजिक भिडियोमा। अनि त्यो परिपाटी आइसकिसके पश्चात चाहिँ कस्तो भयो भने कलालाई सम्मान नगर्ने, पैसालाई सम्मान गर्ने दिन आयो। अनि यस्तो भइदियो कि पुरानो जस्तै लेडिज मोडल पुरानो राख्यौँ भनेदेखि नयाँ केटा मान्छे राखिदिने, अनि अब जस्तै केटी मान्छे नयाँ भइदियो मोडल भन्दै पुरानो केटा मान्छे राखिदिने, क्रस गरेर राखिदिने, बजेट चलेको हुन्छ भनेर बजेटलाई चाहिँ म्यानेज गर्न त्यस्ता खालको परिपाटीहरू आयो, चलन त्यस्तो चल्यो।
राखिदिने, क्रस गरेर एउटा न एउटाको अनुहार त चलेकै हुन्छ।
अनि त्यो चलन चल्ने क्रममा चाहिँ कस्तो खालको विकृति पनि भित्रियो भनेदेखि मान्छेहरूले, हामी त ग्ल्यामर फिल्डमा छौँ नि त, जोडी त सुहाउनुपर्छ नि होइन।
एकदम
अनि यस्तो पनि भइदियो कि अब मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर त्यो पनि एउटा जस्तो पैसा हुने बित्तिकै आज चाहिँ एउटा चाहिँ 80 वर्षको आमा चाहिँ मसँग मोडलिङ गर्न आउँछु भन्ने मिले त मिलेन नि, आमा आमा नै हो नि होइन।
मिलेन मिलेन, आमा आमा नै बन्नु
एजको डिफ्रेन्स पनि त त्यहाँ हुन्छ नि, अनि त्यो म्याच्युरिटी त्यस्तो पनि हुन्छ। तर त्यो कुराहरू चाहिँ बिचमा त्यस्ता खालका चलनहरू आयो। जस्तो भने अब मलाई लिएपछि पैसा हाल्ने चाहिँ लेडिज भइदिने, लेडिज चाहिँ एकदम म्याच्योर्ड लेडिजहरू आइदिने, काम गर्दा ट्युनिङ नमिल्ने, अनि त्यो हो त्यो भइसकिसकेपछि अनि मलाई धेरै दर्शकहरूले पनि अब मलाई मेरो भलो चिताउने साथीभाइ दर्शकहरूले पनि के भन्नुभयो भने अलिक सुहाउने जोडीसँग खेल्ने गर्नु न विनोद सर भन्नुभयो।
काम गर्दा कामको ट्युनिङ नमिल्ने, दर्शकले पनि नरुचाइदिने।
त्यो भनिसकेपछि मलाई अलिकति मनमा खड्क्यो, ओहो यसरी चाहिँ काम गर्नु ठिक रहन्छ भनेर चाहिँ म त्यसपछि म्युजिक भिडियोबाट अलिकति पछाडि सरेँ। अनि मैले अनि सिधै त्यसपछि मैले के भन्न थालेँ भने कसैले मलाई अफर गर्नुभयो म्युजिक भिडियोमा भने पनि लेडिज मोडल को हो मैले त्यो प्रश्न गर्न थालेँ त्यसपछि। अनि अब यस्ता धेरै छन् यहाँ भित्रका उतार चढाव घटनाहरू, यहाँ अहिले बेली विस्तार लाउन पनि सम्भव छैन होइन।
समय पुग्दैन, समय पुग्दैन।
यस्तो यस्तो कारणले गर्दाखेरि मेरो म्युजिक भिडियो चाहिँ अलिक कम भएको हो र काम त अहिले पनि गरि नै रहेको छु। तर अघि तपाईँले भन्नुभयो जस्तो अलिकति म्युजिक भिडियोमा चाहिँ उत्कृष्ट म्युजिक भिडियोहरू, गीतहरू, सङ्गीतहरू, गीत सङ्गीत र आफूसँगको पेयरिङ पार्टनर अलि राम्रो, मतलब मैले भन्न खोजेँ नयाँ व्यक्ति होस्, मैले नयाँलाई नराम्रो भन्न खोजेको होइन, तर सुहाउँदो जाने बुझेको व्यक्ति आउनु पर्यो।
सुहाउँदो बुझेको, जाने बुझेको हुनु पर्यो, आउनु पर्यो। अनि अघि तपाईँ मेकरहरूको लागि चाहिँ राइटर डाइरेक्टर चाहिँ नयाँ भए पनि उसलाई प्रोत्साहन हौसला दिनुपर्छ भन्ने, अनि मोडल चाहिँ चट्ट परेको राम्रै अनुभवी नै चाहिने, किन त नि?
हजुर,
अनि
यस्तो हुन्छ नि, तपाईँलाई मैले अब सर्टमा यसको सर्टकट बताउँछु। जस्तै उदाहरणको लागि म के भन्छु भने किचनभित्र गइसकेपछि पकाउने कुराहरूमा कहिलेकाहीँ हामीले अलिकति कुहिएको प्याज पनि साइड काटेर फेरि काट्छौँ नि त होइन, त्यो त पकाउने प्रक्रिया हो नि त। तर पाकेर आइसकेपछि त्यो स्वाद त्यसै मिठो हुन्छ नि त होइन, हुन्छ नि त।
हेर्न पनि राम्रो चाहियो, बास्ना पनि मिठो चाहियो।
हो, मैले भन्न खोजेको पकाउँदाको पार्ट छुट्टै हो, खाँदाको पार्ट छुट्टै हो।
ओके,
अनि तपाईँ चाहिँ अनि कुहिएको नखाने भन्नुहुन्छ, तपाईँ अहिले चाहिँ फेरि यो खाइरहनु भएको छ भनेर भन्ने प्रश्न होइन कि खाँदा त त्यो स्वादिलो भयो नि त। जस्तै हामीले जब
यहाँ धेरैवटा चाहियो। जब खाना बन्छ, जुनसुकै प्रोसेसिङबाट बनोस्, त्यो हेर्दा शानदार लजिज देखिनु पर्यो भन्ने खालको जस्तो।
हामी भिजुअलमा आउँछौँ नि, हो, मैले भन्नु खोजेको त्यही हो। मैले भन्न खोजेको चाहिँ हेर्दाखेरि सुहाउँदो हुनु पर्यो।
ओके, ठिक छ। अलि हामी धेरै नै गयौँ यो भिडियोभित्र होइन।
हजुर
हजुर त एउटा सफल, मैले देख्दाखेरि सफल कलाकार भन्छु म, अब के कति हो त्यसको हजुरको आफ्नै आत्मसमीक्षा होला नै।
हजुर, धन्यवाद।
हजुर आफू मात्रै नआएर सँगै हजुरले दर्जनौँ साथीहरूलाई लिएर आउनु भएको छ, कलाकर्मी भाइ बहिनीहरूलाई होइन, कति एजको हिसाबले समकालीन पनि होलान्।
हजुर हजुर, हो,
हजुरको त्यो इन्स्टिट्युट पनि थियो, त्यहाँ दर्जनौँ कलाकारहरूले अभिनय सिके, दर्जनौँ कलाकारहरूले नृत्य सिके, नाटक सिके।
हजुर,
उहाँहरू अहिले लगभग मलाई लाग्छ धेरैजना साथीहरू स्थापितै पनि हुनुहुन्छ।
एकदम एकदम।
अब पछिल्लो समय चाहिँ त्यतातिर फेरि ग्याप, त्यो पनि त ग्याप भइरहेछ नि त बिचबिचमा होइन। अब हजुरले अहिले सिकाइरहनु भएको छैन, इन्स्टिट्युट खोलिरहनु भएको छैन, नयाँको लागि पनि त
त्यो त छैन। हजुर, हो, हजुर
अपकमिङहरूको लागि चाहिँ बिचमा व्यस्तताले गर्दा नगर्नु भएको कि कोअर्डिनेसन टिम पार्टनरहरू नमिलेर नगर्नु भएको कि यो चिज चाहिँ मेरो लागि होइन, म चाहिँ कलाकार मात्रै हो जस्तो लागेर त?
हजुर हजुर, यस्तो छ यसमा, यसको मैले एकदमै छातीमा हात राखेर चाहिँ मैले उत्तर दिनु पर्दाखेरि चाहिँ मेरो व्यस्तताले नै भन्छु म। मलाई रहर छ, मलाई किनभने म जस्तै गरेर मेरो अब आउने जेनेरेसनलाई पनि अगाडि बढाउँ, मैले सिकेका कुराहरू उहाँहरूसँग सेयर गरौँ, किनभने ज्ञान सेयर गर्दैमा सानो हुँदैन होइन, त्यसले गर्दाखेरि सेयर गरौँ भन्ने चाहिँ मेरो मनमा अहिले पनि छ। तर कस्तो भइदियो भने समय पनि भयो, अब काठमाडौँ जस्तो ठाउँमा डान्स सिकाउनु भनेपछि त्यो खालको चाहिँ प्लेसमेन्ट चाहियो, त्यसको भाडा भनौँ हरेक रेन्टहरू भनौँ, हरेक कुराहरू चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसन पनि मिल्नुपर्छ र त्यो सँगसँगै मेरो आफ्नो समय पनि मिल्नुपर्छ।
भाडा रेन्टको
यी सबै यावत कुराहरूलाई चाहिँ मैले चाहिँ ब्यालेन्स गर्न नसकेको कारणले गर्दाखेरि इन्स्टिच्युट चाहिँ अहिले बन्द गरेको छु। तर मेरो सोच यहीँ नै फुल स्टप लाग्दैन, म गर्छु नै, किनभने मलाई अब अझै पछि, किनभने अब यो क्षेत्रमा यत्रो वर्ष त मैले बिताइसकेँ भनेदेखि अब म फर्केर अरू क्षेत्रमा चाहिँ फेरि जाने भनेको सम्भव छ जस्तो मलाई लाग्दैन, स्टार्ट गरेको जस्तै हुन्छ।
जिरोबाट स्टार्ट हुन्छ।
त्यसले गर्दाखेरि पछिल्लो समयमा अब राखौँ न 5 वर्ष 10 वर्ष सम्मको चाहिँ, जस्तै अब मेरो पनि त व्यस्तता सदा यही त रहिरहँदैन, मेरो अनुहारमा पनि त चाउरी पक्कै पनि आउला होइन,
चाउरी परेपछि पनि कलाकारले क्यारेक्टर नपाउने त होइन नि फेरि।
होइन भन्न खोजेको व्यस्ततामा अलिक कमी चाहिँ हुन्छ, किनभनेदेखि त्यो जुन प्रकारको अलिकति एजमा अलिकति हेल्थमा चार्मिङ हुँदाखेरिको कामको प्रेसर र काम पाउने जुन वातावरण हुन्छ, तर अलिकति पछि गएपछि कम त हुन्छ। त्यो पिरियडमा चाहिँ मैले राम्रो एउटा स्कुल चाहिँ
अनुभव झन् थपिँदै जान्छ।
गर्नु थपिँदा खोल्नुपर्छ, मैले आउने नयाँ जेनेरेसनलाई साथ दिनुपर्छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ, राम्रो गरौँ भन्ने खालका कुराहरू उहाँलाई सिकाउनुपर्छ, आफूले जानेका बुझेका ज्ञान चाहिँ मैले बाँड्नुपर्छ, म त्यो गर्छु त्यो काम।
जस्तै टेलिचलचित्र चलचित्र चाहिँ मुख्य गरी अहिले कस्तो छ भने अघि नै हजुरले भनिसक्नुभयो, अलिकति इन्भेस्ट गर्ने बित्तिकै चाहिँ जो जेमा पनि अटाइदिने खालको इन्डस्ट्री लचिलो बन्दैछ।
हजुर
हुन त जति दायरा फराकिलो गर्यो इन्डस्ट्रीको लागि राम्रो हो, किनभने त्यहीँ धेरैबाट आउँदा केही न त केही त्यहाँ क्षमता गुणवान मान्छेहरू आउनुहुन्छ नै होइन।
हजुर।
र पछिल्लो समय तपाईँ हामीसँगै काम गर्नुभएको कति धेरै साथीहरूले चाहिँ निर्देशक भएको रूपमा पनि लगभग लगभग स्थापित हुने अवस्थाहरू आइरहेको छ। यो बिचमा तपाईँको यति कार्यव्यस्तता छ न त होइन, ठिकै छ, एक दुईवटा अरूको पनि काम गर्छु, म आफ्नै पनि केही चाहिँ निर्माणमै लाग्छु, निर्देशनमै लाग्छु भन्ने खालको कन्सेप्टहरू चाहिँ देखिएनन् दर्शकहरूले।
यस्तो छ, मैले तपाईँले अहिले जुन कुरा उठाउनु भयो, मैले भन्नेवालामै थिएँ यो कुरा। म निर्माण क्षेत्रतिर पनि लाग्ने मेरो प्रयास जारी नै छ। अब अहिले पछिल्लो चरणमा अब जस्तै मुभीका कुराहरू गर्ने हो भने अहिले अलिकति चलचित्रमय बनेको हो कि हो कि हो कि हो कि जस्तो भान भइरहेछ मलाई पछिल्लो समयमा जसरी चलचित्र चलिरहेका छन् त्यसले गर्दाखेरि अब चाहिँ गर्नुपर्छ कि काम भन्ने खालको एक प्रकारको मनमा त्यो ऊर्जा पनि आइरहेको छ।
पछिल्लो समयमा।
र त्यो सँगसँगै अहिले अब आफू फेरि वेब सिरिजहरूमा व्यस्त भएको कारणले गर्दाखेरि वेब सिरिजमै केही गरौँ कि भन्ने सोच बनाएर म अहिले तत्कालीन नै चाँडोभन्दा चाँडो यो लगभग जहाँसम्म लाग्छ भदौबाट म अनियर गर्छु होला। मैले चाहिँ राधा भन्ने सिरियललाई ल्याउँदैछु मार्केटमा।
ओके,
अब दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ, कसरी मन पराइदिनुहुन्छ त्यो त भोलि दर्शकहरूकै हातमा छोडिदिएको छु मैले। अब काम यत्रो वर्षको अनुभव म सेयर गर्दैछु यो राधा मार्फत, दर्शकहरूले पक्कै पनि माया गरिदिनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुरले आफैले निर्देशन गर्दै हुनुहुन्छ?
म निर्देशन चाहिँ म गर्दिनँ, मेरो निर्देशक मैले चयन ठ्याक्कै गरिसकेको छुइनँ, तर कथा चाहिँ मेरो हो र मेरो कथालाई चाहिँ पटकथा संवादमा चाहिँ मोहनताज दाइले उतार्दिनुहुन्छ, मोहनताज श्रेष्ठ दाइले।
हजुर हजुर।
र चाहिँ म चाहिँ लाइक अब खेल्छु पनि र मेरो प्रोडक्सनबाट चाहिँ यो प्रडक्ट निस्किन्छ र सँगसँगै अब प्रड्युसर पनि भनौँ।
परिवार व्यवस्थापन गरिरहनु पर्दाखेरि बिचमा मलाई एउटा मोमेन्ट चाहिँ के याद छ भने हर कोही मान्छे आफ्नो आमासँगको निकटता संसारमा हर कोही हुन्छ, प्रकृतिमा आएर जन्मिसकेपछि त्यो आमासँगको चाहिँ हजुरको जुन थियो नि त्यो मलाई थाहा छ, धेरै थोरै हामी पारिवारिकबाट पनि थियौँ।
हजुर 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 हजुर
आमा हामीसँग नरहनु भएपछि को त्यो समय हुन्छ नि, त्यो समयमा हजुरको स्ट्याटसहरूबाट पनि धेरै कुराहरू, धेरै चिज संसारमा मेरो सकिएको, अब मलाई पथ प्रदर्शन गर्ने एउटा अभिभावक नभएको जस्तो कुराहरू जुन थियो नि, त्यो त आमाको पक्ष भयो।
हजुर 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 हजुर
आमा नहुँदाखेरि परिवारमा आउने समस्याहरू आफ्नै खालका पनि भए, किनभने आमाले परिवार हेरिदिइरहनु भएको थियो, हजुरको जिम्मेवारीहरू बढे।
हो
अब त्यही बिचमा आर्थिक समस्याहरू पनि आउनु स्वाभाविक हो। अब आमा पनि हुनुहुन्न घर सम्हाल्न, मलाई काममा पनि फ्री भएर हिँड्न पाउँदिनँ, अब पैसा पनि समस्या हुन्छ। धेरै साथीहरू विदेश गइरहेछन्, विदेशमा पनि राम्रै मुलुकहरूमा कलाकारहरू स्थापित भइरहनु भएको छ। तर हजुरले चाहिँ म विदेशमा गएर 2-4 वर्ष बसेर 1.5, 2, 4 करोड, अब थाहा छैन अमाउन्ट के हुन्छ, मान्छेहरू कमाइरहनु भएको छ साथीहरूले भन्ने कुरामा कमाएर म फेरि परिवार पनि राम्रोसँग सेटल गर्छु र चलचित्रहरूमा पनि पैसाले केही योगदान दिन्छ भन्ने कुराहरू सोच आएन।
हजुर हजुर हजुर
दुईवटा कुरा जोडेँ मैले, एउटा आमासँगको सम्बन्ध र एउटा विदेश गएर आर्थिक धन उपार्जन गर्ने कुरालाई चाहिँ के हिसाबले यहाँले व्याख्या गर्नुहुन्छ?
हजुर हजुर बुझेँ मैले, बुझेँ हजुरको प्रश्न, हजुर बुझेँ मैले। विदेशिने कुरा त मेरो दिमागमा छँदै नै छैन, किनभने म यतिसम्म कि मेरो टिकटक आइडी मैले बनाएको थिएँ। यो पनि मेरो कस्तो भयो भनेदेखि कोभिडको बेलामा घर बस्दा बस्दा बोरिङ भएर मेरो भाइले चाहिँ आइडी खोलिदिनु भएर, दाइ तपाईँ किन यसरी बस्नुहुन्छ, अपडेट हुनुपर्छ भनेर उसले भनिसकिसके पश्चात टिकटक आइडी खोलिसकेपछि मैले मेरा पुराना पुराना गीतहरू काटेर राखेँ। र इभन अहिलेसम्म पनि तपाईँले एउटा कुरो भनौँ, म अहिलेसम्म पनि मैले टिकटकमा अभिनय गरेर अपलोड गरेको छुइनँ। र अर्को कुरा, मैले अहिलेसम्म पनि हिन्दी गीतमा टिकटक बनाएको छुइनँ। यसको अर्थ हिन्दी गीत सुन्नै नहुने, बनाउनै नहुने भन्न खोजेको होइन। तर कस्तो हुन्छ भनेदेखि मलाई एउटा कुरो दिमागमा के छिर्छ जहिले पनि भने भाषा, संस्कार, संस्कृति, परम्परा यी कुराहरू भनेको हाम्रो पहिचान हुन्, चिनारी हुन्। त्यसले गर्दाखेरि यो चिजलाई छोड्नु हुँदैन, राष्ट्रियता यी कुराहरूलाई छोड्नु हुँदैन भन्ने व्यक्ति हुँ म। त्यसले गर्दाखेरि नेपाली कलाकार भएर हुन त अब कति कलाकार उहाँहरूलाई पनि पर्न सक्छ, माफी माग्छु म उहाँहरूसँग, तर नेपाली कलाकार भएर एउटा राष्ट्रियता बोक्नुपर्छ होइन, राष्ट्रियताको भाव बोक्नुपर्छ।
एकदम
र उहाँहरूले चाहिँ विदेशी गीतहरूमा टिकटक बनाएर अपलोड गर्नु भनेको हाम्रो राष्ट्रियतामाथि चाहिँ उहाँ आफैले चाहिँ औँला उठाउनु भएको कुराहरू हुन् होइन।
हाम्रो कला साहित्य संस्कृति,
कला साहित्य संस्कार लाई चाहिँ उहाँले चाहिँ अब मतलब कस्तो भन्नु, त्यसलाई आत्मा साथ गरेर चाहिँ नलिनु भएको महसुस हुन्छ मलाई। त्यसले गर्दाखेरि जस्तै मेरो बाबा, मेरो बुवा हुनुहुन्छ, बुवाले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि म अब जातले नेवार श्रेष्ठ हुँ भइसकेपछि जहिले पनि बाहिर जहाँसुकै जाउँ, जेसुकै भाषामा बोल्ला, तर घरभित्र पसिसकेपछि नेवारी भाषा बोल्ला,
यो भाषाको संस्कृतिको जगेर्ना गर्ने एउटा पक्ष पनि हो।
गर्नुपर्छ हामीले हो भनेर मेरो बाबाले बुवाले मलाई भन्नुहुन्थ्यो कि। अनि त्यो कुरालाई मैले आधार बनाएर मैले के सोचेँ भने हामी फिल्म हेर्न जुनसुकै जाउँ, हिन्दी फिल्म हेरौँला, कोरियन फिल्म हेरौँला, पाकिस्तानी फिल्म हेरौँला, it's okay, हलिउडको फिल्म हेरौँला, होइन? तर जब जिम्मेवारीको कुराहरू जब आफ्नो अगाडि आएर उभिन्छ नि, त्यहाँ चाहिँ आफू अलिकति सजग हुनुपर्छ, अलिकति सिन्सियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कलाकारहरूले, नेपाली कलाकारहरूले आफ्नो राष्ट्रियतालाई जोगाउनको निम्ति नेपाली गीतमै टिकटक बनाउनुपर्छ भन्ने सोचको व्यक्ति हुँ म। त्यसले गर्दाखेरि पनि विदेश गएर के हुन्छ, यहाँको जस्तो फ्रिडम खोइ।
विदेश गएर के हुन्छ भन्ने विषयमा हामी पछाडि चर्चा गरौँला।
ल सुन, हुन्छ,
अहिले चाहिँ हामी ब्रेकतिर जान्छौँ है त दर्शकहरूको लागि। दर्शकबिन, एकदमै रमाइलो कुराकानी विनोदजीसँग भइ नै रहेको छ। यो छोटो समय म तपाईँहरूको लागि ब्रेक लिन्छु र पुनः हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई प्रिज्मा टकमा। हामी विनोदजीसँग धेरै नै रमाइला कुराहरू गर्दैछौँ, उहाँका विगतका कुरा, उहाँको अहिले उहाँ व्यस्त भएका प्रोजेक्टहरूको बारेमा कुरा, यी कुराकानीलाई हामी निरन्तर दिँदैछौँ। यहाँले भन्नुभयो म देश चाहिँ कामको लागि छोड्दिनँ, निरन्तर कर्म गरियो भने जहाँ पनि सफल हुन्छ, सन्तुष्ट हुन सकिन्छ भन्ने कुराहरू हो।
हजुर, हो,
यसैबिचमा मैले के गरेँ भने चलचित्र क्षेत्रभित्र विभिन्न सङ्घ संस्थाहरू छन्, केही सङ्घ संस्थामा तपाईँ हामी पनि संलग्न छौँ।
हजुर हजुर
हजुर एक दुईवटा सङ्घ संस्थामा खास जिम्मेवारीमा काम गरी पनि सक्नुभएको व्यक्ति हो।
हजुर हजुर,
अहिले जसरी सङ्घ संस्थाले लिड गर्नुपर्ने हो यो मोमेन्टलाई, कि त्यो सङ्घ संस्थाहरूले त्यसरी गरिरहेको छ या छैन, हजुरको बुझाइ के त?
सही ढङ्गबाट चित्त बुझ्दो तरिकाले छैन।
ओके, त्यसको लागि के गर्नु पर्ला त? छैन मात्र भन्न त सजिलो छ हामीलाई यहाँ बसेर, होइन? त्यहाँभित्रका पनि आफ्नै समस्याहरू होलान् नि त।
हजुर
त्यसलाई के गर्दा या कसो गर्दाखेरि चाहिँ चलचित्र क्षेत्रको बृहत्तर विकास हुन्छ, हामी सबैको एकता कसरी हुन्छ, होइन?
हजुर हजुर
किनभने अहिले सङ्घ संस्थाको कुराहरू छ, अहिले त विकास बोर्ड नै धेरै विवादित कुराहरू आइरहेछ।
हजुर
यस्तै सङ्घ संस्था मैले एउटा एउटाको नाम लिइनँ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन?
हजुर, म हजुर।
योहरूलाई एउटै सूत्रमा बाँधेर चलचित्र क्षेत्रको मात्रै अधिकारको र विकासको लागि हामीले के गर्न सक्छौँ होला? ती सङ्घ संस्थालाई यहाँको सुझाव सल्लाह के छ?
सबभन्दा पहिला ती सङ्घ संस्थासँग आबद्ध भएर बस्नुभएका प्रमुख व्यक्तिहरूको दिमाग चाहिँ ब्रड हुन जरुरी छ। लगाम लगाएको घोडा जस्तै नहेरिकन लगाम हटाएर हेर्न जरुरी छ, खुला हुनु पर्यो।
खुला हुनु पर्यो,
र सम्बन्धित संस्थामा चाहिँ उच्च ओहदामा बसिसके पश्चात सबैलाई समान व्यवहार गर्न सक्ने क्षमता हुनुपर्छ, लिन सक्ने क्षमता हुनु पर्यो।
अभिभावकत्व लिन सक्नु पर्यो।
आफूलाई थाहा नभएको ज्ञान चाहिँ कोहीसँग छ भने त्यो ज्ञान आफूलाई लिनको लागि आफू झुक्दा पनि त के बिग्रियो त? हो, त्यो झुक्ने सक्ने क्यापेसिटी र प्रवृत्ति नभएर चाहिँ हाम्रो इन्डस्ट्री चाहिँ यस्तो भएको
झुक्नु भन्दा पनि झुक्न त किन झुक्नु र, होइन?
भनेको अर्थ त्यसलाई आफूले चाहिँ के भन्छ,
मतलब उहाँसँग भएका, किनभने हामीसँग त सयौँ हजारौँ चलचित्रकर्मीहरू हुनुहुन्छ, होइन?
मैले भन्न खोजेको लचिलो हुन सक्नु पर्यो नि त भन्न खोजेको कुराहरू।
हो, त्यही त हो नि, झुक्ने भन्दा फेरि त्यसलाई अनर्थ सबैजनासँग हात जोडेर हिँड्नुपर्ने हो भन्ने आउला फेरि उहाँहरूको प्रतिक्रिया, होइन?
हजुर, त्यो त्यसलाई त्यस्तो भन्न त्यस्तो भन्न खोजेको होइन, त्यो बुझाइमा भर पर्ने कुराहरू हुन् र मनसाएर बुझाइ कस्तो प्रकारले चाहिँ बोलिएको शब्दहरू हुन्, ती कुरालाई चाहिँ कसरी बुझ्ने भन्ने कुराहरू।
यसो एउटा कुरा नि विनोदजी, अब हाम्रा चलचित्र क्षेत्रभित्र रहेका सङ्घ संस्थाको चाहिँ एउटै मात्र काम भनेको चाहिँ साधारण सभा गर्ने, सम्मेलन गर्ने, जिम्मेवारी लिने, त्यसको लागि चाहिँ भरपुर कसरत गर्ने।
हजुर हजुर हजुर
तर संस्थालाई राख्ने, बचाउने र संस्थासँग जोडिएका सदस्यहरूको हकहितको लागि चाहिँ आवाज नउठाएको हो कि भन्ने कुराहरू जुन छ हाम्रै सर्कलभित्र, यो कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर।
हो या होइन? यो कुरा सत्य कति छ यो कुरामा?
यो कुरामा कस्तो छ भनेदेखि हुन त हाम्रो देशै राजनीतिमय छ हैन, संसारै राजनीतिमय छ भन्दा पनि फरक नपर्ला।
देशै होइन सर, संसारै राजनीतिमय हुन्छ। हो,
त्यसले गर्दाखेरि यो राजनीतिको कुराले चाहिँ हाम्रो कला क्षेत्र पनि अछुतो रहन सकेको छैन।
हुँदैन।
यहाँ छन् धेरै कुराहरू। ती कुरा मेरो भनाइ चाहिँ के भने जति कुराहरू भए पनि हैन, एकछिनलाई मानिलिउँ उदाहरणको लागि एउटा परिवार छ, एउटा परिवार जस्तै उदाहरणलाई मेरै परिवारको कुरा गरौँ। मेरो परिवारमा चाहिँ अब म छु, मेरो परिवारको सदस्यहरू हामी छौँ। त्यसमा मेरो घर राम्रो बनाउनको लागि त्यो त मैले सोच्ने हो नि त।
एकदम।
अर्का घर कस्तो भयो, कसले के कुरा काट्यो भनेर हामी तिनीहरूको पछि हिँड्ने होइन नि त। मैले कसरी कतिपय ठाउँमा चाहिँ मेरो परिवारभित्रका सदस्यले गल्ती गरे पनि उसलाई सम्झाएर फेरि फेरि उसलाई चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ ठाउँमा लिएर आएर मेरै परिवार राम्रो बनाउने कर्तव्य र जिम्मेवारी त मेरै हो नि त, अरू कुरा सुन्ने होइन नि त, होइन।
होइन,
अब रहेको कुरो यो। र अर्को कुरो तपाईँले चाहिँ अब कलाकारको लागि केही गर्न सकिएन कलाकार सङ्घले भन्ने कुराहरू, सङ्घ संस्थाहरूले भन्ने खालका कुराहरू उठ्यो।
सङ्घ संस्थाहरूले
यो कुरो अहिले हजुर तपाईँले उठाउनु भयो, यो कुरा त मैले एउटा कार्यकाल थियो, त्यो कार्यकालमा म चाहिँ
झन्डै 12-15 वर्ष भइसक्यो।
भइसक्यो, कलाकार सङ्घमा म सदस्य हुँदाखेरि उठाएको कुरा हो। मैले म नाम लिन मैले त्यो बेला अध्यक्ष सर हुनुहुन्थ्यो, उहाँलाई मैले के भनेको थिएँ भनेदेखि, सर कलाकार सङ्घ भनेको के अब हामी पिकनिक मात्रै गर्ने हो त, के अब हामीले खालि यो के भन्छ चुनाव मात्रै गर्ने हो त, साधारण सदस्य साधारण सभा मात्रै गर्ने हो त भन्ने कुरा उठाउँदाखेरि अनि मैले एउटा कुरा मैले त्यहाँ के जोडेको थिएँ भने, के खोइ के गर्ने विनोद, कलाकार सङ्घ भन्छौँ, कलाकारहरू नै आउँदैनन् यहाँ, अनि के गर्ने हामीले भन्नुभयो उहाँले। मैले भने के भने, कलाकारहरू कलाकार सङ्घमा आउनको लागि कलाकार सङ्घले कलाकारहरूको हितको लागि के गर्यो त? अनि हामीले अहिले कलाकार आएन भने किन गुनासो गर्ने, चुकेका त हामी नै छौँ,
उहाँहरूलाई कलाकार सङ्घमा फर्केर आउने वातावरणको सृजना
सृजना खोइ त गर्नुभएको उहाँले। मैले हेर्दाखेरि सानो कुरा हो, सानो कुरो, मैले तितो सत्य बोलेको जस्तो हुन्छ मैले अहिले यहाँ, सानो कुरा हो। जस्तै बलिउडतिरकै कुराहरू गर्ने हो भने कलाकारलाई दिने एउटा रेस्पेक्ट, उहाँलाई दिने एउटा प्राइभेसी छुट्टै छुट्टै हुन्छ हो। हाम्रो यहाँ त्यो छैन। हेर्नुहोस् है, कलाकार सङ्घले, कलाकार सङ्घ मात्रै नभनौँ, सबै सङ्घ संस्था भनौँ, सबै सङ्घ संस्था भनौँ, सबै सङ्घ संस्थाहरूले वर्षमा एकचोटि पिकनिकको अर्गनाइज गर्नुहुन्छ, राम्रो कुरा हो, सबलाई अपडेट गर्नुहुन्छ, रिलेसनलाई रिन्यू गराउने वातावरण बनाइदिनुहुन्छ, एकदम राम्रो कुरा, सराहनीय काम हो।
सँग जोडिएका सबै सङ्घ संस्था।
तर त्यो काम गर्नको लागि पनि कलाकारहरूले टिकट बेच्नुपर्ने कन्डिसन आउँछ, सत्य कुरा हो होइन?
त्यो पिकनिकै राख्न त एउटा आयोजकले पनि राख्न सक्छ, कलाकार सङ्घको कार्य समिति पदाधिकारी चाहिन्न त।
अब सुन्नुहोस् है, सक्यो हो, म अब यही टपिकमा आउँछु, त्यो राख्न सकिन्छ। टिकट बेच्नुपर्ने कुरा आउँछ। टिकट बेचेपछि के हुन्छ, मलाई टिकट बेच्नु दिएपछि मैले के गर्छु, मेरो साथी सर्कललाई बेच्छु, ती साथी सर्कलहरू मसँग पिकनिकमा आइदिनुहुन्छ, अनि उहाँहरूले के गर्नुहुन्छ, कलाकारले हेर्ने नजर, दृष्टिकोण होइन, अनि त्यही एउटा अग्रज चलेको कलाकारहरूसँग चाहिँ हात समय समय नाचिदिनुहुन्छ हो, भ्यालु खोइ, कलाकारको भ्यालु खोइ हो।
त्यहाँ रेस्पेक्ट पनि छैन, त्यहाँ
मैले भनेको त्यो एउटा बाउन्ड्री निर्धारण गर्नुपर्छ कलाकार सङ्घले अथवा सम्बन्धित सङ्घ सबै संस्थाहरूले यस्ता खालका सार्वजनिक कार्यक्रमहरू गर्दाखेरि हामी जस्तो उदाहरणको लागि मेरो बुवाले मलाई छोरा भनेर हेपेर्ने भने भयो भने त छरछिमेकले पनि हेप्छ नि त। मलाई छोरा भनेर हेपेर छरछिमेकको अगाडि मलाई चाहिँ बाबु भनेर रेस्पेक्टले बोलाउनु भयो भने अरूले पनि त रेस्पेक्ट दिन्छन् नि त। हो, आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ सम्मानको निम्ति चाहिँ सबभन्दा पहिला परिवारको सदस्य नै लाग्नुपर्छ,
सम्मान दियो भने सम्मान पाइन्छ।
पाइन्छ, लाग्नुपर्छ।
अब यो हाम्रा सङ्घ संस्थाहरूभित्र चाहिँ अब चलचित्रभित्रका राम्रा नराम्रा पक्षहरू धेरै छन् जुन दर्शकलाई या जनतालाई जानकारी दिन जरुरी छैन।
हजुर,
हामी त राम्रा चिजहरू मात्रै दिने र सबै सङ्घ संस्थाले कुनै एउटा कार्यविधि
काम भइरहेछ होला जहाँसम्म लाग्छ मैले अहिले त।
बनाएर हाम्रा कमी कमजोरीभित्र चाहिँ हामी आफै भित्रैभित्रै डिस्कस गरेर मिलाउने, तर यसका लागि चाहिने आवश्यक चिजहरू चाहिँ राज्यसँग माग गरेर विकास बोर्ड हुँदै सञ्चार मन्त्रालयसम्म यो कुराहरू पुग्यो भने विकास बोर्डमा चलचित्र क्षेत्रभित्र भएका अपुग चिजहरू चाहिँ कहीँ न त कहीँ परिपूर्ति गर्न सकिन्थ्यो कि त भन्ने पनि आशय हो यहाँको।
हजुर, हो, त्यो नै हो, सकिन्छ नि।
किन एकता नै भएन हामीभित्र,
एक हो, मेनै त्यही नै हो, मैले भन्न खोजेको त्यो नै, एकता नै भएन। मैले योभन्दा अगाडि पनि बोलेका कुराहरू यिनीहरू, जस्तै कलाकारितासँग सम्बन्धित रहेर चाहिँ कला यो सबै संस्थालाई चलाउने सबै संस्थाहरूको चाहिँ मेन पोइन्टको त के त भन्दाखेरि चलचित्र विकास बोर्ड होइन हो। चलचित्र मलाई जहाँसम्म लाग्छ चलचित्र विकास बोर्डलाई पनि थाहा छैन होला कि कतिवटा कलासँग कलाकारितासँग सम्बन्धित संस्था खुलेका छन् भनेर, मलाई लाग्दैन थाहा छ जस्तो। त्यो रेकर्ड समेत पनि त्यहाँ छैन जस्तो लाग्छ मलाई। मेरो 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 तर्क है यो कुरा।
यति चाहिँ होला कि भनेर विश्वास राखौँ हामीले।
मैले चाहिँ अनि अर्को कुरा के हो भनेदेखि नि, जस्तै निर्माता सङ्घ, कलाकार सङ्घ, निर्देशक समाज होइन, यति हेर्नु है, अब एउटा कलाकार सङ्घ, अब आफू म पनि कलाकार भएको नाताले कलाकार सङ्घसँगै सम्बन्धित रहेर म कुरा गरेँ।
प्राविधिक सङ्घ ओके,
कलाकार सङ्घले यतिसम्म पनि एउटा चाहिँ बाउन्ड्री बनाइदिन सक्नु भएको छैन कि टेलिचलचित्रको कलाकार पनि त कलाकार हो नि, म्युजिक भिडियोको कलाकार पनि त कलाकार हो नि, चलचित्र मात्रै खेलेको कलाकार मात्रै कलाकार हो भन्ने जस्तो चाहिँ भान बनाइदिइरहनु भएको छ।
हो हो
मेरो भनाइ के भने एउटा मापदण्ड बनाउनुहोस्। कतिपय जस्तो भनिन्छ नि, कतिपय शिक्षाले आफूलाई योग्य बनाउँछ, कतिपय चाहिँ कर्मले मान्छेलाई योग्य बनाउँछ, होइन?
हो।
शिक्षाले योग्य बनाएको मान्छेलाई पनि हामीले ठाउँ दिनैपर्छ, कर्मले योग्य बनाएको मान्छेलाई ठाउँ दिनु। जस्तो उदाहरणको लागि कोही व्यक्तिले चाहिँ ब्याचलर क्लियर गर्नु भएको छैन, तर उहाँ निरन्तर 20 वर्षसम्म त्यो क्षेत्रमा काम गरिरहनु भएको छ भने उहाँ त योग्य त हो नि, अनुभवले त उहाँलाई सिकाएको छ नि त त्यो कुरा
योग्यता र अनुभवलाई चाहिँ हामीले इक्वल दिनु पर्यो।
हो। हो, त्यो दिएर चाहिँ अनि मैले भन्न खोजेको जस्तै हामीले एउटा
औपचारिक शिक्षा मात्रै नभएर प्राविधिक शिक्षालाई पनि ध्यान दिनु पर्यो भन्ने कुरा
यस मेरो भनाइ म यहीँ नै त्यहीँ तपाईँले भन्नुभएको ठाउँमा आइपुग्यो कि भने जस्तै हामीले कलाकारमा चाहिँ हो भर्खर लागि पर्नुभएका व्यक्तिहरूलाई चाहिँ एउटा मापदण्ड बनाएर तपाईँ पर्खिनुहोस्, तपाईँको अलिकति टाइम छ, तपाईँले बुझ्नु जरुरी छ कला क्षेत्रलाई भनेर उहाँलाई चाहिँ मेम्बरसिप नदिने।
छ त। एसोसिएट मेम्बर पनि छ त,
त्यही त मैले भने, सुन्नु न, अनि त्यो खालको चाहिँ बनाइदिएर अब अहिले यहाँ यस्तो खालको कुराहरू सिर्जना भइरहेको छ। टेलिचलचित्र र वेब सिरिज खेल्ने कलाकारहरू चाहिँ कार्ड बनाउन कहाँ जाने त?
ट्याफन छ त,
ट्याफन खोइ सञ्चालन कहाँ छ त नि?
छैन र? यो एउटा टाइममा मलाई थाहा छ यसको स्थापना हुने टाइममै कि यो त टेलिचलचित्रभित्र काम गर्ने त्यो दायराभित्रको साथीहरूलाई समेट्ने भनेर बनाएको होइन र?
कहाँ छ त? बनाएको हो, अनि त्यसलाई निरन्तरता कसले दियो त? खोइ त
त अहिलेको को पदाधिकारी जिम्मेवार मान्छेहरू हुनुहुन्छ होला नि त।
त्यो व्यक्तिहरूले चाहिँ अनि उहाँले ध्यानै दिनु पुऱ्याइरहनु भएको छैन। हजुरले तपाईँले अघि जुन कुरा उठाउनु भयो नि, तपाईँले यत्रो विधि वेब सिरिजमा काम गराउनु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर मलाई क्वेसन्स गर्नुभएको छ कि म यो क्वेसन चाहिँ सम्बन्धित संस्थालाई गर्छु कि उहाँहरूसँग सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले चाहिँ उहाँहरूको मापदण्डमा बसेर काम गर्नुपर्ने हो नि वेब सिरिज बनाउनेहरूले।
हो हो,
कुन कथालाई चाहिँ स्वीकृति दिने, कुन क्यामेरालाई खिचेकोलाई चाहिँ स्वीकृति दिने, यहाँ त मोबाइललाई खिचेको पनि आइरहेछ त।
ठिक छ, कलालाई सेन्सर नलाउँ भन्ने विषय उठिरहेको बेलामा
एउटा कुरो नि, एउटा कुरो सुन्नु न, एउटा कुरो नि मैले भन्न खोजेको, हामी क्वालिटी दिन्छौँ, दिनु चाहन्छौँ यदि भनेदेखि त योसँग सम्बन्धित त टेलिचलचित्र सङ्घले कि त गर्नु पर्यो, टेलिचलचित्रसँग सम्बन्धित रहेर, कि होइन भने कलाकारसँग, अथवा यो सबै कलाकारिता जतिसुकै विधामा हामी रमलिए तापनि यसको मेन भनेको त विकास बोर्ड हो के, जिम्मा उहाँले लिनुपर्छ,
पर्यो। हो, किनभने सरकारले स्वामित्व दिएर राखेको संस्था, आधिकारिक संस्था,
संस्था हो, उहाँले लिनुपर्छ यो कुरा। अहिले आएर विकृति आयो भन्छौँ हामी, होइन? अहिले हुँदा हुँदा रिलमा चाहिँ सानो सानो रिलमा सर्ट्समा चाहिँ छाडा टाइपका कुराहरू, छाडा टाइपका सर्ट, सानो सानो मुभीहरू बनाएर पनि हाल्ने प्रक्रिया चलिरहेको छ। त्यसलाई कसले रोक्ने अब यहाँ? कसले रोक्ने त्यहाँ? को छ अब यो सम्बन्धित निकाय? खोइ बोलेको खोइ, उनीहरूले चाहिँ रिसर्च गरेको खोइ।
काम भएन।
अनि यहाँ म अब जस्तो मैले त कम्तीमा मैले त चित्त नबुझ्ने जस्तै नयाँ टिमसँग काम गरे पनि मैले त कम्तीमा सल्लाह त दिएको छु नि उनीहरूलाई, यसो गर है, यसरी जाउँ है भनेर। उहाँहरूलाई त सल्लाह दिने मान्छे पनि छैन यहाँ।
तपाईँ त कस्तो एग्रेसिभ हुनुभयो यो विषयहरूमा लिएपछि।
मलाई त एकदमै, अनि किनभने
स्वाभाविक होइन्छ, किनभने यो क्षेत्रमा यत्रो समय बिताइएको छ, जीवनको ऊर्जाशील समय चाहिँ हामीले यहीँ बितायौँ भनेपछि यो सङ्घ संस्थाले त्यसको मूल्याङ्कन किन नगर्ने, होइन?
अनि बितायौँ, किन नगरेको त? के गरेर बसिरहनु भएको छ उहाँ त्यहाँ बस्ने व्यक्तिहरू?
पुरानोहरूलाई सम्मान र नयाँहरूलाई समेट्दै एउटा अवधारणा बनाएर सबै एउटा परिवार एउटै छाताभित्र एउटै घर आँगनमा नाच्न नसकेको किन भन्ने नै यहाँको प्रश्न हो।
हो, अनि यस हो, त्यही हो। त्यसको लागि
त्यसो हो भने यसो त हजुर कलाकार सङ्घको कार्य समितिमा आइसक्नु भएको मान्छे अब छिटै नै एक डेढ वर्षपछि कलाकार सङ्घको फेरि कार्य समिति चयन हुन्छ, त्यहाँ केही नेतृत्वदायी जिम्मेवारी लिएर आफ्नो मनमा लागेका कुराहरूलाई समेटेर अगाडि बढाउँदा पनि त भयो त,
हजुर अब म तपाईँलाई यस विषयमा पनि कुरा गर्छु। किनभनेदेखि यदि म निष्पक्ष तरिकाले कलाकारसँग सम्बन्धित रहेर काम गर्ने र कलाकारिता क्षेत्रको लागि नै मेरो जन्म भएको मैले ठान्ने हो भने मैले छातीमा हात राखेर के कुरा चाहिँ मैले चाहिँ अहिले बोल्नुपर्छ भने काम गर्नलाई सङ्घमा पद लिनु पर्दैन, ओगट्नु पर्दैन।
पर्दैन। हामी सदस्य छौँ,
म जहाँ पनि हरेक संस्थाले मलाई बोलाओस्, म अगाडि आएर म हातेमालो गर्न तयार छु, एकदम तयार छु, म पद ओगट्दिनँ।
सल्लाह सुझाव सहयोग गर्न तयार, तर सोध्दैनन्,
किन सोध्दैन? विडम्बना यहीँ त छ त।
भोट माग्छन्,
भोट माग्छन्, फेरि माग्छन् नि, फेरि माग्छन्।
फेरि भोट माग्छन्, 1.5 वर्षपछि फेरि भोट माग्छन्।
हामी दिन जान्छौँ।
हामी दिन जान्छौँ। अब गल्ती हाम्रै पनि छ, गर्ने के त भन्दाखेरि अब ठाउँ त खाली राख्नु भएन। त्यसै त्यसै अल्पत्र छोड्नुभन्दा त बरु कम्तीमा ल ठिक छ है भनेर त भन्नु पऱ्यो नि त।
सेरोमोनियल हिसाबले हाम्रो संस्थाको अध्यक्ष है।
अनि भन्नु त पर्यो कुनै पनि संस्थाको अध्यक्ष।
तर यस्तो हुन्छ नि विनोदजी, कुनै पनि सङ्घ संस्था होस्, घर होस्, इन्डस्ट्री होस्, सरकार होस्, कुनै पनि ठाउँ चलाउँदाखेरि बाहिर बसेर जति भन्न सजिलो हुन्छ नि, त्यहाँभित्रका कानुनी कुरा, विधानगत कुरा, त्यहाँभित्रका धेरै चिजहरूले मान्छेलाई रोकिदिई पनि राखेको हुन्छ क्या।
हजुर हजुर
अनि त्यहाँभित्र गइसकेपछि जाँदाखेरि त सबैको होलमिचाइले गइन्छ, भिजन छैन नि त। सबैजना के बन्ने भन्दा त म पदाधिकारी बन्ने, म सदस्य बन्ने भन्ने छ। त को जाने भन्दा नि किन जाने भन्ने कुरामा यहाँ बहस नै छैन क्या। अनि त्यहाँभित्रकै आफ्नै समस्याहरूले पो त्यसो भएको हो कि हामीसँग विधान पो सही छैन कि भन्ने विषयमा चाहिँ के छ यहाँको टिप्पणी?
हुनसक्छ काम गर्ने कार्य, अब काम गर्दाखेरि विधानले पनि कतिपय कुराहरूलाई रोकेको पनि हुनसक्छ, म छैन भन्दिनँ, छैन।
किनभने यति बृहत जसरी हजुरले खुला भएर भन्नुभयो नि, कलाकार सङ्घको विधानले त्यति खुला हुने परिधि छोडेको छैन कि त?
हजुर हजुर त्यो हुनसक्छ। तर अब यसको विषयमा चाहिँ म अर्को कुरा जोड्छु म तपाईँहरूलाई, गर्न चाह्यो भने के चाहिँ असम्भव रहेछ भन्ने कुरो त गरेर त हाम्रो देखाइदिनु भइसकेको छ त। बालेनजी अगाडि आइसक्नु भयो त, उदाहरण त हामीसँग प्रष्ट हुनुहुन्छ त। उहाँको पनि त विधान पक्कै होला, उहाँलाई पनि त रोक पक्कै थियो होला, उहाँलाई पनि त भत्काउन नदिने कति थियो होला।
भत्केपछि बन्यो त भन्ने कुरा छ नि त फेरि।
होइन सुन्नुहोस्, एउटा कुरो म भन्छु तपाईँलाई, भत्केपछि बनाउने प्रक्रिया पनि जसरी भत्काउन सजिलो छ बनाउन गाह्रो छ होइन।
हो
बनाउने प्रक्रियामा मात्रै बनाउँछु भनेर त भत्काउनु भयो होला नि त, 100%।
होला,
एउटा कुरो मेरो सोचकै कुराहरू के मैले भन्न खोजेको चाहिँ कहाँनिर ल्याएर चाहिँ यो कुरा जोड्न खोजेको हुँ भने, चाह्यो भने नसक्ने भन्ने कुरो त होइन रहेछ नि त।
जहाँ इच्छा वहाँ उपायहरू आउँछन्, आउँछन्, आउँछन्।
जहाँ उपाय भन्ने रहेछ त, जहाँ समस्या त्यहाँ समाधान हुने त रहेछ त नि होइन। भनिसकेपछि उहाँले गर्नुभएको कामलाई होला, उहाँहरूको पनि कतिपय कुराहरूभित्र इन्टरनल कुराहरू, टर्म्स एन्ड कन्डिसन अनेक होला, अनेक थरी होला, तर पनि हामी एउटा चाहिँ जनता भएर हेर्दाखेरि चाहिँ गरिरहनु भएको छ है भन्ने त एउटा भान त हुन्छ नि, ठिक छ यो राम्रो काम हो है भन्ने त भान त हुन्छ नि कता कता एउटा छेउ मनको एउटा छेउ कुनामा होइन। त्यसै गरेर हामी संस्थामा रहेर काम गर्दाखेरि विधानले रोक्यो, विधानले दिएन भनेर चाहिँ बसिरहने कि विधानलाई नै बरु संशोधन गरेर हामी यसरी जाउँ भनेर अगाडि बढ्ने त, मिलाएर अगाडि बढ्ने त कुरो यो हो।
नमिलेका धारा उपधाराहरूलाई परिमार्जन गर्दै अगाडि बढौँ। हजुर जस्तो व्यस्त कलाकारलाई जो पुरानो टाइमका कलाकारहरूदेखि लिएर एकदमै नयाँ कलाकारहरूसँग पनि सहकार्य गरिरहनु भएको छ।
हजुर
हजुर एकदमै अहिले के भन्छ चल्तीको भन्दा पनि यस्तो एउटा ठाउँमा हुनुहुन्छ कि जोड्ने एउटा पुल जस्तो पनि हुनुहुन्छ होइन।
हजुर हजुर
हजुरलाई यहाँको भित्रको समस्याहरू त अब थाहा हुने स्वाभाविकै भयो भनेपछि हजुर जतिको मान्छेलाई पनि समेटिएको छैन भने बिचमा ग्याप भएर आफूले अथाह योगदान दिइसकेर रेस्टमा बसिरहनुको साथीहरूलाई त जनसंस्थाले समेट्ने कुरा पक्कै पनि भएको छैन होला।
हजुर
यहाँबाटै पोइन्टमा दुई चारवटा, हुन त आइसक्यो धेरै कुरा, पोइन्टमै दुई चारवटा कुरा चाहिँ अब कलाकार सङ्घमा हजुर आबद्ध भएको सँग सम्बन्धित भएको भएर त्यो संस्थालाई चाहिँ दुई चारवटा चाहिँ केही बुदागत सुझाव सल्लाह यहीँबाट दिउँ न त हामीले, उहाँहरूले नबोलाए पनि।
हजुर। बुदागत सल्लाह सुझावहरूमा चाहिँ हामी यदि कलाकारको हितकै लागि चाहिँ खुलेका संस्था हुन् र कलाकारको हितकै लागि चाहिँ काम गर्ने हो भनेदेखि चाहिँ मैले अघि भने सर्वप्रथम त अघि जुन प्रकारको जुन यो मानसिकता कुराहरू जुन छ नि, यो कुरालाई हामीले हटाएर अगाडि बढ्नुपर्छ, नम्बर 1। नम्बर 2 रहे कुरो सबैजनासँग चाहिँ भाइचारा गरेर कसरी चाहिँ उत्थान हुन्छ त हाम्रो क्षेत्रलाई भनेर एउटा राम्रोसँग निष्पक्ष तरिकाले अन्तर्क्रिया कार्यक्रम गरेर कसको विचार बोक्ने व्यक्तिहरूलाई चाहिँ बोलाउनु भएर उहाँहरूको विचारलाई लिएर यहाँ चाहिँ कस्तो भइदियो अन्तर्क्रिया कार्यक्रम गर्ने गरेका छ भनेर चाहिँ न्युज आउने, उसको त्यहाँ बोलेका कुराहरू न कार्यान्वयन भएको छ न समेटिएको छ।
न सबैजना समेटिएको छ,
अनि कस्तो भयो भने जस्तै एउटा परिवारको छोराको वर्तमान गरिन्छ भने त्यसकै परिवारको सर्कलको मात्रै मान्छेहरू जाने, भोज खाने, फेरि फर्किने, आहा ल छोरा ठुलो भएछ भन्ने, होइन, त्यस्तो खालको भइदियो क्या यहाँ होइन।
दाइ भाइको फ्यामिलीलाई नबोलाउने,
न छरछिमेकलाई याद सोचेको छ कम्तीमा, ल छरछिमेकमा अब यो छिमेकी चाहिँ राम्रो छ है, यो छिमेकीको विचार राम्रो छ है, हाम्रो टोल सुधार गर्नको लागि छिमेकीलाई चाहिँ हामीले हातमा लिनुपर्छ है भन्नेतिर कोही जाँदैन। छिमेकी हो, हाम्रै भतिजीले गरिहाल्छ नि यो काम त भन्छन्।
राम्रोलाई होइन हाम्रोलाई प्रोत्साहन गर्ने प्रथा बस्दैछ भन्नु खोजिएको।
अनि अब यो मैले भन्न खोजेको कामहरू गर्नुपर्ने धेरै छ। जसरी मलाई अहिले पनि खट्किन्छ कहिलेकाहीँ, अब अहिले कुरामा कुरा आयो, म कहिलेकाहीँ एक्लै म बेडमा ढल्किन्छु भने म यो यस्तो क्षेत्रमा छु जुन क्षेत्रकोले चाहिँ एकदम समाजको ठुलो जिम्मेवारी बोकेको छ, यो चिजलाई कसरी लिएर जाने त, कसरी चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्ने त, संस्थागत हिसाबले जनचेतनाको हिसाबले होइन, भोलिका दिनमा गएर आउने पिँढीको मनसाय पिँढीलाई डोर्याउने हिसाबले कसरी जाने होला, के गर्ने होला। म अहिले चाहिँ 14वटा 16वटा 18वटा वेबसाइटमा बिजी छु भन्दैमा म खुसी छुइनँ, मेरो मनमा खुसी नै छैन होला। मान्छेले हेर्दाखेरि विनोद श्रेष्ठ हिट भएको छ, अहिले चलेको छ, यत्रो विधि काम छ, पैसा पनि कमा होला, म खुसी छैन। म मात्र व्यस्त होइन, मसँग सबैजना बाँच्नुपर्छ, सबैजना चाहिँ खुसी हुनुपर्छ, सबैको कला बिक्नुपर्छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू चाहिँ आफू आफूमा आत्मनिर्भर हुन सक्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने व्यक्ति हुँ म मात्र होइन। यदि म मात्रै हुन्थ्यो भनेदेखि त म किन म चाहिँ बिचमा ग्याप हुँदा अघि तपाईँहरूले कुरा उठाउनु भएको त विदेशी हाल्थेँ नि, कम्ती 4-5 वर्षमा त 4-5 करोड कमाएर ल्याउँथ्यो होला त मैले, नसके पनि 2-3 करोड त कमाउँथ्यो होला नि त, पैसाकै पछि म लाग्थेँ भने होइन।
एकदम एकदम। यो कुरा यति हामी सुरुमा इन्फर्म भनेर जाँदा जाँदै पनि हामीले यस्ता पाटा पक्षहरूलाई छोयौँ जहाँ छुनै पर्ने पनि थियो, आवश्यक पनि थियो र ती चिजहरूले तपाईँको र मेरो दुवैको भावनालाई छोयो, किन हामी यही परिधिभित्र नै छौँ।
हजुर,
ती कुराहरूमा कहिलेकाहीँ प्रत्यक्ष हामीले भोगिरहेका छौँ, कहिले अप्रत्यक्ष रूपमा सुन्न पाइन्छ। कित्ताबन्दी घेराबन्दी गरेर सङ्घ संस्थाहरू चल्दैनन् होइन, यसमा हजुरले भोगिसक्नु भएको छ, धेरै साथीहरूले भोगि पनि रहनु भएको छ।
हजुर,
हामी एकदमै सिरियस भएको
होइन, त्यस्तो विधि सिरियस हामी मतलब हामी मेन्टली प्रेसर कस्तो भइदियो भनेदेखि जस्तै कलाकारितासँग चाहिँ हामी चाहिँ एकदमै लगाव रहेछ भन्ने कुरो यहाँबाट देखियो क्या। किनभनेदेखि यस्तो टपिक उठ्यो कि जसले हामीलाई सिरियस हुन बाध्य बनाइदियो कि सोचनीय विषय हो र सोच्दाखेरि भविष्य नै अन्यलता देखियो कि मैले त अहिले पनि कुरामै कुरा गर्दै जाँदाखेरि म अन्यल छु एकदमै होइन।
एकदम, किनभने सोचनीय विषय हो। हो, नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीसँग फुल फेसको इन्डस्ट्री छैन,
के होला त भोलि? छैन छैन। म पुस्ता हस्तान्तरणको कुरामा पनि म तपाईँलाई एउटा कुरा भने, पुस्ता हस्तान्तरण गर्नुभन्दा पनि प्रमुख कुरो रहेको प्रमुख कुरो चाहिँ के भने योग्य व्यक्ति को हो भन्ने कुरो। यहाँ कस्तो भने यङ जेनेरेसन आउने बित्तिकै राम्रो काम गर्छ भन्ने पनि छैन, त्यो व्यक्ति योग्य छ कि छैन, यहाँ त्यो चाहिँ प्रमुख कुरा रहन्छ होइन।
छैन,
यहाँ चाहिँ बुढो मान्छेले यो बुढो मान्छे भइसक्यो यसले गर्छ र सक्छ र यो आजको र भोलिकोमा के हो के हो भन्ने खालको पनि होइन, उसको विचार हो।
त्यो पनि हो है। एकदम एकदम
भले ऊ 2 दिन बाँच्ला नो प्रब्लम, तर उसको विचार ग्रेट छ भने नि त्यो हो त्यो विचार दुई दिनको उसको बाँच्ने जुन उमेर छ नि, त्यो 2 दिनको सोचाइले चाहिँ काया पलट गरिदिन्छ क्या, गरिदिन्छ क्या।
मान्छे विचारले युवा हुन्छ नि, विश्व परिवर्तन हुन सक्छ, इन्डस्ट्री पनि परिवर्तन हुन सक्छ।
त्यस्तो व्यक्ति चाहिँ आउनुपर्छ, त्यस्तो व्यक्ति आउनुपर्छ सम्बन्धित ठाउँमा भन्छु म।
अब त्यस्तो व्यक्तिको हामी प्रतीक्षा गर्ने कि खोजेर आफै बन्ने त त्यस्तो व्यक्ति
हजुर, आफै बन्ने, आफू पनि बन्ने भोलिका दिनमा गएर। तर अब अहिलेको दिनमा चाहिँ जसरी चलिरहेको छ, हामीले अब बुझ्दैछौँ नि त सबै कुराहरू, के रहेछ त कमी कमजोरी के रहेछ, कसरी अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुरो।
हो।
अब न त अब कला क्षेत्रकै कुरा गर्ने, न त तपाईँ विदेशी नै होला, न त म विदेशी छु होला होइन। भनेपछि त अब चलायमान हुनु हामी नै जरुरी छ जस्तो लाग्छ। भोलिका दिनमा गएर संस्था हामीले नै चलाउनुपर्छ जस्तो मलाई महसुस हुन्छ। किनभनेदेखि यसको अर्थ मैले पद ओगट्न होइन, मैले अघि पनि भने नि, मलाई पदमा लोभ छैन, मलाई पदमा कुनै पनि लोभ छैन, बस यति मात्रै कला क्षेत्रको उत्थान हुनु पर्यो, पदमा जोसुकै रहनुहोस्, यदि मसँग कुनै विचार छ भने मेरो विचार तपाईँहरूले चाहिँ सहर्ष स्वीकार दिनुहोस्। त्यो विचार स्वीकार्नको लागि पनि राजनीति नगर्नुहोस्,
राजनीति गर्नुहोस्, चलचित्रका लागि गर्नुहोस्, चलचित्रभित्र नगर्नु ए होइन।
ल गर्नुहोस्, नगर्नुहोस्, यही नै हो।
यहाँले आफैले जोड्नुभयो हामी सबैको अभिभावक संस्था विकास बोर्ड, र विकास बोर्ड पल पल जोसुकै नेतृत्व आउँदाखेरि पनि विवादित भइदिन्छ।
हजुर,
त्यो चाहिँ विकास बोर्डको कमजोरी होला कि चलचित्र क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको बढी एक्सपेक्टेसन होला कि, किनभने त्यहाँ भएका अवार्डदेखि लिएर सम्मानदेखि लिएर त्यहाँ बनेका समिति उपसमितिहरूको बारेमा एकदमै प्रश्न उठ्छन्, जहिले पनि उठ्छन्।
हजुर,
त्यो किन होला, कसको कुन साइडको कमजोरी धेरै होला?
मेरो विचार है फेरि यो कसैलाई यसले चाहिँ नराम्रो पनि हुनसक्छ, नराम्रो लाग्न पनि सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। मैले मेरो विचार बोल्न पाउनुपर्छ होइन।
एकदम
मलाई के लाग्छ भनेदेखि चलचित्र विकास बोर्डमा जो व्यक्ति नेतृत्व पदमा आउँदाखेरि पनि विवादित हुनुहुन्छ भन्नुको पछाडि चाहिँ कमजोरी व्यक्तिकै जस्तो लाग्छ मलाई। किनभनेदेखि विवादित हुनुमा उहाँ निष्पक्ष हुन नसक्नु भएको जस्तो लाग्छ मलाई होइन।
र अघि पनि मैले भने धेरै कुराहरू त त्यो हामीले बोलेको कुराहरूभित्रै छन्, त्यसमा उत्तरहरू धेरै कुराहरू त्यहीँभित्र आइसकेका छन् सबै कुराहरू। अब रह्यो कुरो विवादित किन भयो होइन, अब यहाँ चाहिँ कसरी भनौँ म यसलाई, अब कुरामा कुरा आउँदाखेरि अब कसैलाई नराम्रो पनि लाग्न सक्छ, त्यही भएर म यो कुरा धेरै कोट्याउन चाहिनँ। मैले बस एउटा मात्रै कुरा के भन्न चाहन्छु भनेदेखि यदि चलचित्र क्षेत्रकै उत्थान, कला क्षेत्रकै उत्थानको निम्ति चाहिँ उहाँ व्यक्ति आउनुभएको छ नेतृत्व पदमा भने उहाँले निष्पक्ष तरिकाले चाहिँ कला क्षेत्रको हितको लागि काम गर्नु पर्यो। बस यति हो मेरो भनाइ, अरू केही होइन। यहाँ आफन्तवाद, यहाँ चाहिँ भाइचारा, यहाँ चाहिँ अब भनिन्छ नि धेरै कुराहरू छन् यहाँ कुराहरू होइन, ती कुरा
हामी सबैको एउटै मात्र उद्देश्य हो, नेपाली चलचित्र क्षेत्रको बृहत्तर विकास, संरक्षण, प्रवर्धन।
प्रवर्धन यति नै हो, त्यता लाग्नु पर्यो।
हामी सबैको ध्येय त्यता लाग्यो भने सङ्घ संस्था पनि विकास बोर्ड पनि विवादरहित बन्छ।
हो, 100% बन्छ। किन त्यसको लागि फेरि कर्म गर्न जरुरी छ, उहाँले राम्रो काम गर्नु पर्यो।
कामै नगरिकन त फेरि कसरी हुन्छ र, होइन?
काम नगर्ने त कसरी होइन, हुँदै हुँदैन। अब यहाँ कुराहरू आइ नै रहेछ, धेरै कुराहरू अहिले पनि मिडियामा आएको छ। हाम्रो कला क्षेत्रको नामै अब परिवर्तन गर्ने कुराहरू पनि आइरहेको छ होइन। के नाम भन्नुभयो, के नाम आउँदैछ अहिले, सिनेमान्डु भन्ने आउँदैछ।
सिनेमान्डु
पहिला हामीले यसैलाई चाहिँ कलिउड भन्थ्यौँ होइन, कलिउड भनेर चाहिँ दिमागमा बसेको थियो, अहिले सिनेमान्डु भन्ने छ। अब थाहा छैन भोलि सिनेमान्डु हुने हो कि के हुने हो।
ठिक छ, त्यहाँ जो जो नेतृत्व जानुहुन्छ उहाँको अलिकति लापरवाही, मनोमानी, व्यक्तिगत निर्णयहरूले गर्दा संस्था विवादित भएको छ।
हजुर,
संस्था आफैमा विवादित होइन भन्ने कुरा यहाँको आयो, एकदमै पोजिटिभ कुरा हो।
होइन, संस्था त विवादित पक्कै पनि हुँदैन।
अबको दिनमा त्यहाँ नेतृत्वदायी जाने भूमिकामा जाने जिम्मेवार व्यक्तिहरूलाई यो सुझाव हो, उहाँले हेर्नु भएर निष्पक्ष आँखाले चलचित्र क्षेत्रमा रहँदा चलचित्रलाई मात्रै ध्यान दिएर काम गर्नुभयो भने भोलिका दिनहरूमा यस्ता सवाल र समस्याहरू आउँदैनन् पनि होला।
मैले तपाईँलाई मेरो कुरा काटेँ तपाईँको, मैले सानो कुरा बोलेँ फेरि। म स्ट्रगल गर्ने पिरियडमा म आफै पनि एउटा अर्गनाइजर हुँ।
हो, धेरै गर्नुभएको छ यहाँले, थाहा छ।
मैले प्रोग्रामहरू धेरै अर्गनाइज गरेको छु, तपाईँलाई त थाहा छ सबै होइन। मैले धेरै व्यक्तिहरूलाई सम्मान पनि गरेको छु। म यस्तो सोचको व्यक्ति हो कि सम्मान भनेको चाहिँ उमेर खाएकाहरूलाई मात्र होइन, उमेर भएकाहरूलाई पनि सम्मान गर्नुपर्छ। मैले 2068 सालमा सफलता सम्मान 2068 भनेर मैले अर्गनाइज पनि गरेको हुँ। मैले त्यो किन गरेको भन्दाखेरि त्यो समयमा धेरै कलाकारहरू पलायन हुँदै हुनुहुन्थ्यो, धेरै विदेशी हुनुभएको थियो त्यो समयमा। मलाई डर लाग्यो। किन डर लाग्यो भने अब कलाकारहरू नै रित्तिएपछि कला क्षेत्र कहाँ रहन्छ त, विदेशी त सबैजना, अब के गर्ने त यसको लागि भनेपछि जिम्मेवारी त थपिदिनुपर्छ, प्रोत्साहन दिनुपर्छ।
प्रोत्साहन स्वरूप
अब मैले त्यो काम चाहिँ सुरुवात गर्नुपर्छ भनेर 68 सालमा युवाहरूलाई सम्मान गर्यो। किन भनेदेखि उहाँहरूलाई यो बोध गराइदिएँ कि मैले तपाईँ यो देशको लागि हो, जिम्मेवारी मान्छे, नविदेशिनुहोस् तपाईँलाई हामी सम्मान गर्दैछौँ, तपाईँले अझै के धेरै गर्नु छ यो देशमा भनेर मैले त्यहाँ रोकेँ।
तपाईँ जिम्मेवार मान्छे हो, भाग्ने छुट छैन तपाईँलाई।
त्यो सँगसँगै मैले अर्को कुरा म जोड्छु। नर्मल दिमागले मैले सोचेको कुरा हो त्यतिखेर। जस्तै मैले कार्यक्रम गर्दाखेरि जहिले पनि म के गर्थेँ भने संस्थाका सबै अध्यक्षहरूलाई चाहिँ अतिथि बनाउँथेँ म त्यो बेलामा, र त्यसै गरेर चलचित्रका वरिष्ठ वरिष्ठ निर्देशकहरूलाई चाहिँ मैले विशेष अतिथि बनाएर बोलाउँथेँ। किन त? त्यहाँ दुईवटा कुराहरू हुन्थ्यो। एउटा कुरो मेरो आफ्नो व्यक्तिगत स्वार्थ हुन्थ्यो। हो, व्यक्तिगत स्वार्थ किन हुन्थ्यो भन्दाखेरि मैले निर्देशकहरूलाई विशेष अतिथि बनाएर बोलाइसकेपछि उहाँहरूको नजरमा म पर्छु कि मलाई भोलि अपर्च्युनिटी दिनुहुन्छ कि सबै होइन भनेर चाहिँ मेरो दिमाग त्यता चल्थ्यो।
हजुर लगायत त्यो स्टेजमा भएको सबै नजरमा परिन्छ,
र सँगसँगै संस्थाका अध्यक्षहरूलाई किन बोलाउँथेँ सबैलाई भन्दाखेरि अध्यक्षहरूलाई चाहिँ मैले सिकाउँथेँ कि यसरी गर्नुपर्छ कार्यक्रम,
देखाउनुहुन्थ्यो।
यसरी निष्पक्ष हुनुपर्छ भनेर म त्यो सोचेर काम गर्थेँ त्यतिखेर।
ओके,
हो, त्यसै गरेर विकास बोर्डले अब गर्नुपर्ने कुरो चाहिँ के भने सबभन्दा पहिला विकास बोर्डले कलाकारितासँग सम्बन्धित रहेको कतिवटा सङ्घ संस्था छ, त्यो संस्थाहरूको एउटा सेड्युल निकाल्नु पर्यो। उहाँहरू अपडेट हुनुहुन्छ कि हुनुहुन्न त्यो चिजलाई चाहिँ डिक्लेयर गर्नुपर्छ र ती सबै सङ्घ संस्थाहरूका अध्यक्ष अथवा संस्थाका सबै पदाधिकारीहरूलाई चाहिँ एक ठाउँमा जमघट गरेर अब हामी कला क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरो चाहिँ विकास बोर्डले चाहिँ उहाँहरूलाई चाहिँ बाटो तय गरिदिनुपर्छ कि।
नीति तथा कार्यक्रम बनाउनु पर्यो।
यस,
एकदमै राम्रो सल्लाह सुझाव दिनुभयो विनोदजी। समय हामी गफ गर्दा गर्दै 1 घन्टा बितेको हामीलाई थाहा पनि भएन।
हजुर
अझै भन्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै थियो।
हजुर
यहाँको रचनात्मक सुझावको लागि हाम्रो टेलिभिजनबाट जाने भएको कारणले यहाँलाई धन्यवाद कि यति राम्रो सुझाव सङ्घ संस्थालाई दिनुभयो।
हजुर
यदि उहाँहरूले लिनुभयो भने भोलिका दिनमा संस्थाकै उज्जवल भविष्यको लागि, निर्माणको लागि, भविष्य निर्माणको लागि काम लाग्छ भन्ने हो।
हजुर।
समयको अवधि हाम्रो सकि नै सकेको छ। यहाँको जीवन, यहाँका सङ्घर्षको बारेमा थोरै थोरै, किनभने समयको आफ्नै पाबन्दी छँदै थियो, हामीले त्यो जानकारी लिने कोसिसमा हामी कति सफल भयौँ भएनौँ त्यो त हाम्रो दर्शकहरूले छुटाउनुहुन्छ।
हजुर।
यहाँको यो यात्रा, यो विश्वास, यो ऊर्जा निरन्तर रहिरहोस्, हाम्रो तर्फबाट यहाँको आगामी दिनका लागि हार्दिक शुभकामना।
हजुर। हजुर, धेरै धेरै धन्यवाद छ। र म सम्पूर्ण टेलिभिजनका पदाधिकारीहरूदेखि लिएर अहिले क्यामेरामा रहनुभएका र मलाई राम्रो बनाइदिनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदमै पृथक विषयमा छलफल भयो। यस्तो खालको कुराहरू उठ्छ जस्तो मलाई लागेको थिएन। जहिले पनि तपाईँको उमेरमा केटी चाहिँ गर्लफ्रेन्ड थिए कि थिएनन्, कति केटीहरू पछि लागे, के थियो, तपाईँलाई लभ लेटर आयो कि आएन, तपाईँ यस्ता यस्ता कुराहरू मात्रै कुराहरू उठ्थ्यो होइन।
यो त सामान्य कुरा हो, सबैको जीवनमा हुन्छ नि।
आज चाहिँ एकदम अर्कै, मलाई अर्कै फिल भयो। चाहिँ आजको यो हामी बिचको संवादले चाहिँ मलाई एक प्रकारको गौरवान्वित महसुस दिलाएको छ।
परिपक्व भएको मन
त्यसको लागि धेरै धेरै धन्यवाद छ। र बोल्दै जाँदाखेरि कतै कसैलाई चाहिँ नराम्रो हुन गएको छ भने क्षमा प्रार्थी, मलाई क्षमा दिनुहोला। अन्जानमा बोलेको पनि हुनसक्छु, भित्री कुराहरू नबुझेर बोलेको पनि हुनसक्छु, त्यसको लागि म क्षमा प्रार्थी छु।
धन्यवाद सर। आज हामीसँग हुनुहुन्थ्यो हाम्रै लोकप्रिय नायक कलाकार विनोद श्रेष्ठज्यू। कुराकानीको दौरानमा केही कुराहरू अलिकति संवेदनशील विषयहरू पनि उठे, सङ्घ संस्थाका विषय पनि उठे, राज्यका नीतिहरूको विषयमा पनि उठे। यसलाई सबैले सहज रूपमा लेखिदिनु भयो भने हाम्रै चलचित्र क्षेत्रको, टेलिचलचित्र क्षेत्रको बृहत्तर विकास हुन्छ भन्ने नै हाम्रो उद्देश्य हो यस कार्यक्रमको। यसलाई कसैले पनि अन्यथा रूपमा नबुझिदिनु हुन विनोदजीले आग्रह गर्नु नै भयो। यो सुझावहरूलाई चाहिँ आग्रह गर्न, ग्रहण गर्न चाहिँ म आग्रह गर्दछु। त्यो सुझावहरूलाई ग्रहण गर्न चाहिँ यहाँहरू सबैलाई दर्शकहरूको र मेरो रिक्वेस्ट हो, इन्डस्ट्री एक ढिक्का बनोस् र हामीले मनोरञ्जन दिन सकौँ हाम्रा दर्शकहरूलाई भन्ने मेरो रिक्वेस्ट पनि हो। हामी पुनः अर्को एपिसोडमा यस्तै विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ।